हेर्नु साथीहरू, यहाँ ठुलो बुवाकोमा गाई पाल्नु भएको छ है, सानो बाछो छ, कस्तो राम्रो है। ल हेर्नु त साथीहरू, यो के को बोट होला थाहा छ तपाईँहरूलाई? यो चाहिँ हेलो साथीहरू, नमस्ते, स्वागत छ मेरो युट्युब च्यानलमा। आज चाहिँ फेरि तपाईँहरू समक्ष नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु म। चाहिँ आज यो गाउँघरको यो सिजन भनेको यति हरियाली सिजन हुन्छ नि, यो भिडियो नबनाइ बस्नै सकिनँ, त्यही भएर आज नयाँ भिडियो बनाउन लागिरहेको छु। अनि साथै म आज के अरे यो बाँसको हुन्छ नि तामा, ब्याम्बो सुट, त्यो पनि यसो टिपेर ल्याउनु पऱ्यो भनेर हेर्न जान लागिरहेको छु। तपाईँहरूलाई पनि देखाउँछु है त, छ कि छैन त्यहाँ बाँसमा तामा फलेको, काटेको सबै देखाउँछु है त साथीहरू। ल आउनुहोस्। यति हरियाली ठाउँ छ नि, के गर्नु, जानु मन लाग्दैन साथीहरू है। कुन बाटो जानु, उताको बाटो जानु पर्यो। झारी सारी घाँसै घाँस छ बारीमा पनि यति धेरै। साथीहरूलाई यो ठाउँको भिडियो त मैले पहिला पनि देखाएको थिएँ, आँप फलिरहेको थियो भर्खर फल्न लाग्दाखेरि, फेरि पनि आज देखाउँदैछु है। किनकि तामा पाउने ठाउँ बाँस यहाँ पनि यही बाटो हुँदै जानुपर्छ नि त। मलाई फेरि तामाको तरकारी धेरै मिठो लाग्छ। आँप त फलेर नि सकिसक्यो हाम्रो त अहिले त। कति छैन होला यहाँ। आँप त फलेर सकिसकेछ, छैन। बाटोको दाउरा सुकेको कटहर फलिरहेछ है। यो त भुइँकटहरको सिजन, जताततै भुइँकटहर फलिरहेछ है साथीहरू। हाम्रो त यता यो चाहिँ मेरो अङ्कलको बारीको हो है, काकाको बारीको भुइँकटहर सानो फलेछ। यहाँ कटहरहरू फलिरहेछ है साथीहरू। कटहर त अहिले पाक्ने सिजन हो नि त, पाक्छ अहिले त, तरकारी नै खान मिल्छ, पाक्छ पनि अहिले त। देखिएछ बाँस। ल साथीहरू, म चाहिँ यो बाँस भएको ठाउँमा आइपुगेँ है। ब्याम्बो, यहाँ चाहिँ म तामा खोज्न भनेर आएको। यहाँ तामा छ कि छैन हेरौँ। बुवाले चाहिँ यहाँको बाँस सबै अब मासिदिएर यो हटाइदिनु भन्ने सोचिराख्नु भएको छ। अर्कोतिर पनि छ हाम्रो बाँस, त्यही भएर यहाँको बाँस चाहिँ हटाउने भन्ने हुनुहुन्छ। त्यही भएर यहाँ म ब्याम्बो तामा खोज्न आएको है साथीहरू। अनि तामा काट्नलाई खुर्पी पनि ल्याएको छु, खुर्पीले काट्न सजिलो हुन्छ भन्नुहुन्छ मम्मीले, त्यही भएर म खुर्पी बोकेर आएको म। खोइ छ जस्तो त लाग्दैन यहाँ, सकिसकेको छ। खै त नि, बोटै देख्दिनँ। यहाँ छैन जस्तो, सानो सानो निस्किरहेको रहेछ उता। त्यहाँ त सानो सानो रहेछ। अब अर्को बाँसबारी जानुपर्छ, अर्को पनि छ नि। हाम्रो बुवाले चाहिँ यहाँ ल हेर्नु, यहाँ एकछिन बस्नुहुन्न, यही हो काम बुवाको है। सक्नुहुन्न अलिक भोलि पर्सि कम्मर दुखेपछि थाहा हुन्छ। सबै यो सबै मिलाएछन् खनेर। ए एकजना बरु के अरे जन लगाएर मान्छे लगाएर गरेको भए यो खनिदिन्थ्यो बरु, आफै खन्दै हुनुहुन्छ, कसले सबै दुख्छ। अनि
जङ्गले काम गर्छ।
गर्दैन किन, गरिहाल्छ नि काम। छोरी बिलाएर कहाँ सक्नुहुन्छ त तपाईँले आफै?
यत्तिकै उ गर्ने।
यस्तै के रोप्ने यहाँ अनि?
आफ्नो।
आँप रोप्ने कति आँप रोप्नुहुन्छ? त्यो आँप त खोइ
यो त यो गाछ बिरुवा पनि त्यो सब काटेर
नयाँ रोप्नु। ल साथीहरू हेर्नुहोस्, यहाँ मेरो बुवाले यहाँ कति मेहनत गर्दै हुनुहुन्छ। सबै यो तल माथि खालको यहाँ खेतहरू थियो कि बुवाले सबै खनेर त्यसलाई सराबरी पार्छु भनेर उहाँ लागि पर्नुभएछ। बिरामी पर्नुभयो भने चाहिँ ल हेर्नु, ढाड पसिनाले भिजिसक्यो बुवाको। बुवा हुन्न हौ, तपाईँको पहिला पनि हड्डी खिएको थियो, अनि झन् अब त्यो दुख्यो भने फेरि गाह्रो बनाउँछ।
हड्डी त
कस्तो भएको थियो, हिँड्नै नआउने भएको थियो, अनि फेरि तपाईँ अब गाडी घोडा चलाउने बेला भएको त छैन नि त।
त्यस्तै मान्छे।
त्यस्तो हुँदैन नि, मान्छेको त हड्डी खिसकेपछि गाह्रो हुन्छ नि। गाडी घोडाको त पार्ट पूर्जा चेन्ज गर्न मिल्छ नि, तपाईँको मिल्छ? मान्छेको त मिल्दैन नि पार्ट पूर्जा चेन्ज गर्न।
नमिले पनि
कुनै कुनै मात्र हो मिल्ने होइन, हड्डी खिएको त कहाँ त्यो ठिक नै हुँदैन। यत्तिकै पनि आँप रोप्न त मिलिहाल्थ्यो नि।
अब यतिकै गरेर
अनि जेसिबीलाई लाग्ने पैसा त अनि बिरामीलाई खर्च भएन त, कुरा भएन र नहुनेको कुरा छ र जेसिबीलाई जुन खर्च लाग्छ।
महँगो छ त। पराडे बढेको
यो त पहिलाको पुरानो डिजाइनको छाताहरू हो।
अब त्यो
यो किन यस्तो खपक्कै नरम रहेछ यो छाता।
नरम यो
पानी पर्यो है साथीहरू, पानी पर्यो, सिमसिम पानी। त्यति ठुलो पानी त छैन, सिमसिम सबै बाँझै छ, छैन यसपालि पानी नपरेकोले गर्दाखेरि खेती रोपाइ केही छैन। हेर्नु यहाँ सबै यो खेती योग्य जमिन छ नि सबै, तर रोपाइ कहीँ छैन, पानी नै परेन यसपालि, त्यही भएर सबै बाँझो छ। अनि यो सिमसिम पानी परिरहेको छ। आज त ठुलै पानी पर्छ क्या हो, बादल त मजाले लागेको छ है।
परेको हो नि फेरि।
त्यही त, रोपाइ कसैको भएको छैन हाम्रो यता के अरे माइती गाउँतिर त। अब सिँचाइको खासै यहाँ सुविधै छैन नि त।
हामी रोपेर बुन्ने खोजेर
यहाँदेखि उतासम्म सबै यहाँ खेतीयोग्य जमिन नै छ, सिँचाइ नभएर यहाँ के अरे आकाशे पानीको भरमा के अरे बस्नुपर्छ नि त यहाँ खेतीहरू गर्नको लागि। आकाशको पानी परेन भने त यस्तै हो, यहाँ यस्तो यस्तो बाँझो बस्छ। साथीहरू आज चाहिँ बल्ल यता गाउँतिर पानी परिरहेछ है। त्यति ठुलो त छैन, तर जे होस् आज चाहिँ ठुलै पानी पर्छ कि जस्तो छ। पऱ्यो भने चाहिँ यहाँ के अरे रोपाइ हुन्छ नि त, परेन भने चाहिँ के हो। तर तपाईँ चाहिँ लु हेर्नु।
पानीमा आएको थियो। म पनि।
ल है साथीहरू, आज त पानी परिरहेछ है। हामी चाहिँ पानीमा हिँड्दैछौँ। साथमा यो मेरो खुर्पी पनि बोकिरहेको छु मैले। म चाहिँ यहाँ के अरे यहाँ ठुलो बुवाहरूको यहाँ घर छ कि, अनि यसो डुल्दैछु है पानी परेको बेलामा। यहाँ छ हाम्रो यहाँ ठुलो बुवाहरूको घर छ कि, अनि यसो बसिहालौँ भनेर। पानी परेको सिजनमा घुम्न रमाइलो भइरहेको छ मलाई चाहिँ। कुकुर अचेल छैन,
धेरै दिन।
पाल्नु भएको छैन अचेल? के हो पानी पर्दैछ त नि, अब खेती रोप्ने होला नि।
ढिलो हुन लाग्यो।
के गर्दै हो? ल तपाईँ चाहिँ ए गाईलाउ गर्दै हुँदो रहेछ त। यी भिज्नुभयो छातामा। यहाँ ठुलो बुवाको घरमा छु है साथीहरू। हाम्रो यहाँ ठुलो बुवाले त मुराहरू पनि बनाउनुहुन्छ नि यहाँ डिजाइन डिजाइनको। अचेल पनि मुरा बनाउनुहुन्छ?
पहिला खेत रोपेर बनाउँछु भएन।
यो त गर्नु भएको छ है यहाँ ठुलो बुवाले।
मुराको लागि मुरा नि बनाउनुहुन्छ। त्यो राम्रोसँग देखिएन है। कति धेरै लट्ठी ठेक पारेर राख्नु भएको छ। यो सबै मुराको लागि है।
यसलाई यस्तो यस्तो बनाउनु।
खै ए के के बनाउनुहुन्छ यहाँ ठुलो बुवाले। ल हेर्नु है, यस्तो नि बनाउनुहुन्छ। फुलहरू पनि कस्तो राम्रो बनाउनुहुन्छ यहाँ ठुलो बुवाले त। हम्किनु गर्मी भएको छ। हेर्नु साथीहरू, यहाँ ठुलो बुवाकोमा गाई पाल्नु भएको छ है। सानो बाछो छ, कस्तो राम्रो है। आइज आइज, आयो आयो। औ
ए भिराम्रो छैन, दुध त पारिदिनु पर्यो रहेछ।
कस्तो राम्रो बाछो छ यहाँ हेर्नु त।
चिनी हाले दिदीलाई हाल्न दिनु भयो चिनी। अँ, अलिकति हालिदिएको अलिक मिठो हुन्थ्यो भनेको।
होइन हौ, चिनी बिनै खानुहुन्छ।
चिनी नै हाल्नु दिदी।
एक त चिया पिउनुहुन्न नि त।
अहिलेको त हाल्नु भएको छैन।
ल साथीहरू, यहाँ हेर्नुहोस्, यो के अरे यसलाई होइन खप्रा कि के भन्छ, माटोको के यो। पहिला चाहिँ प्रायः यस्तो यस्तोबाट के अरे घर छाउँथ्यो नि, अहिले त अब यो के अरे हराइसक्यो होइन, छैन, अब लोप भइसक्यो। सबैले अब के अरे यो जस्ताहरू लाउन थाले नि त, अनि सिमेन्टको घर बनाउन थाले। पहिला चाहिँ यसरी प्रायः सबैको घर यस्तो हुन्थ्यो क्या, यो खप्राले के अरे यो छाएको हुन्थ्यो। अहिले चाहिँ छैन, यो हराइसक्यो अब नेपालमा। तर यहाँ
दिदी हजुर आँप लिसो
बो म त आँप नखाने।
झाडु खानु
ल यहाँ हेर्नु, यो पनि हाम्रो यहाँ ठुलो बुवाले आफै बनाउनु भएको है। उहाँसँग सिप भनेको यति धेरै थोकको छ नि, के भन्नु। यो सबै आफै बनाउनु भएको उहाँले।
हजुर।
यो चाहिँ यो माटोको बनाउँछ क्या, चिम्टाइलो माटो हुन्छ नि, त्यो लिस्टो टाइपको माटो, त्यस्तोहरूको माटोको बनाएर अनि के अरे आगोले पकाएर बनाउँछ क्या यो। ल हेर्नु कस्तो मजाले यहाँ ठुलो बाको घरमा चाहिँ हेर्न पाइयो है। अब त अहिले छैन, बाँकी घरमा त अब यसरी जस्ता लाउनु भएको छ। यो चाहिँ धेरै पहिला बनाउनु भएको थियो उहाँले, धेरै पहिला। अब त यस्तो कुराहरू सबै लोप भएर गइसक्यो, छैन। झ्याङ। ल हेर्नुहोस् त साथीहरू, यो बाँस झ्याङ है, बाँस झ्याङ, कत्रो बाँस झ्याङ छ। हामी यहाँ बाँसको भित्र छिरेको छौँ। यता माथि देखाउनु त, हेर्नु त कस्तो छ है, गुफा जस्तै। उहाँ माथि हेर्नु त, यहाँ बाँसको झ्याङभित्र छौँ है हामी। भइरहेछ झ्याम्म झ्याम्म, रमाइलो पो भइरहेछ त यहाँ घुम्नु पनि। कस्तो राम्रो बाँस छ। ल है साथीहरू, हामी बाँसको यो गुफाबाट निस्किँदैछौँ, बाँस झ्याङको। पहिला थाहा छ केटाकेटीमा हामी यस्तो पानी पर्दाखेरि क्या यो रुख हुन्छ नि, ठिक्क त्यो रुख तल गएको बेलामा यसरी हलाइदिन्थ्यौँ क्या, यसरी यसरी हलाइदिन्थ्यौँ, यसरी। कता जान्छु ठुलो रुख त हलाउनु सक्दिनँ, सानो हेर्नु। ल साथीहरू, हामी यो अर्को बाँस झ्याङमा आएको छौँ है। यहाँ चाहिँ अब यो तामाहरू काट्छौँ हामी। यहाँ चाहिँ अहिले यो फुलको त काट्दिनँ होला, तर भित्रको चाहिँ काट्नु पर्ला। यहाँ हेर्नु त सानो, यहाँ चाहिँ रहेछ है। खै सानसानो रहेछ। यताको यो बाँस झ्याङमा चाहिँ रहेछ, अगाडिको त्यो अर्को बाँस झ्याङमा त थिएन।
कति धेरै निस्केको रहेछ यहाँ त। कसरी काट्ने त?
तलबाट काट्ने होइन है,
खोइ अलिकति यता देखिनु पऱ्यो न।
यहाँबाट होइन,
ल साथीहरू, हामी चाहिँ यहाँ तामा काट्दैछौँ है, तामा काट्दैछौँ। अलि तल।
यसो भाँचिन्छ
अँ काटेर गर्नुपर्छ, भाँचिँदैन त, भाँचिँदैन हौ।
यहाँ।
त्यो धेरै तल भयो क्या, छिप्पिएको होला नि त्यति तल त, छिप्पे छैन त्यति, अलि अलि माथि गर्नु न।
खुकुरीले चाहिँ हुन्थ्यो होला।
त्यो त खुकुरीले हुन्थ्यो होला बरु, मम्मीलाई भनेको खुर्पी लैजाऊ, खुर्पीले ठिक हुन्छ भन्नुभयो। अनि अलि त्यतातिर त्यो धेरै तल भयो। पानी हुन त पानी परेको थिएन निस्किँदा त्यस्तो, त्यही भएर काट्न निस्केको तामा पानी पो बढ्यो हौ साथीहरू। अब एउटा मात्र काटेर निस्किन्छौँ हामी, आज नकाट्ने धेरै। निकाल्नु ल, कतिवटा काट्ने? लानालाई एउटा मात्र काट्ने?
कलिलो छ यो।
साथीहरू, हामीले तामा काट्यौँ, अरू पनि काट्छु भनिरहेको थिएँ, पानी परिरहेछ बेसरी, आज चाहिँ एउटा। ल हेर्नु त साथीहरू, यो के को बोट होला थाहा छ तपाईँहरूलाई? यो चाहिँ खरेटो बनाउँछ है गाउँघरमा, यसको खरेटो बनाउँछन्। पहिला त अब यो गोहालीहरू हुन्थ्यो नि त, गोहालीहरू बढार्नको लागि अनि त्यो के अरे यो सबै यसलाई काटेर अनि सुकाएर मुठा बाँधेर खरेटो बनाउँथ्यो है यसको। कति धेरै छ अहिले त अब बनाउँदैनन् कसैले पनि। यो बारीभरि त्यही मात्र छ नि, पुरै बारीभरि यही मात्र छ त नि, कति धेरै।
छरेको हो क्या यो,
खरेटो
छरेको हो, छरेको।
छरेको होइन, यो आफै उम्रेको, तपाईँलाई थाहै रहेन रहेछ। होइन त, यो उम्रेको हो नि आफै, छरेको भन्नुहुन्छ क्या? यो छर्दैनन् क्या, यो आफै उम्रिन्छ, खरेटो बन्छ यसको।
आफ्नो उम्रिन्छ क्या फर्काउनु।
देख्नुभयो, आफै उम्रिन्छ, यो खरेटो हो यो। अनि मुठा मुठा पारेर अनि आहा कति राम्रो छ ल बारीमा अहिले घाँस होला है, कति राम्रो छ ल। तपाईँलाई थाहा छ यो के हो? यो त्यो साग हुन्छ नि, त्यो सुरुवाले साग भन्छ नि, हो यो सुरुवाले साग हो यो, त्यही फुले फुल त्यसैको फुल हो यो। यसको यो साग खान्छ नि यो साग खान्छ यो सुरुवाले साग।
ए।
यो अहिले फुलिसकेको छ, कस्तो मजाले हेर्नु त। त्यो हो यो, कति धेरै छ, यही मात्र छ बारीभरि। यो सबै घाँस हो है साथीहरू, सबै घाँस हो यो, घाँसै घाँस छ यहाँ। साथीहरू, हामी चाहिँ पानीले चुट्दै चुट्दै भए पनि तामा चाहिँ टिपेर लिएर आयौँ। खासमा यही टिप्न भनेर गएको थियौँ, धेरैवटा त टिपिनौँ, पानी परेर पुरै भिजाउन लागिसक्यो हामीलाई, त्यो सबै भिजिसक्यो। अब चाहिँ भिडियो यहीँ अन्त्य गर्न चाहन्छु है त साथीहरू। भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ सपोर्ट गरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद भन्दै आजको भिडियो चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु। सबैजना राम्रोसँग बस्नुहोला है त साथीहरू। Have a good day, bye.